हेलो साथीहरू, नमस्कार। फेरि पनि हाम्रो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी कुरा गर्न गइरहेछौँ खोया जस्ता नेपाली गीतहरूको बारेमा, जुन गीतको न कुनै अर्थ छ न कुनै आस्था। तपाईहरु आफै हेरेर थाहा पाउनुहुनेछ यस्तो गीत गाउने मान्छे 72 सालको भूकम्पमा किन मरेन भनेर। हेर्नुहोस् साथीहरू, तपाईहरु मजाले हेर्नुहोस्, आनन्द लिनुहोस्। भिडियो हेरेर पनि आनन्द आएन भने तपाईहरु कोठामा जानुहोस् र सुरु गर्नुहोस् यसरी।
Chakma Fida, Chakma Fida,
Chakma Fida, Chakma Fida,
Chakma Fida, Chakma Fida,
Chakma Fida.
Hello सरापे दाजु, तपाईँ कता हो? म यतै छु, यहाँ कार्यक्रममा छु। एकछिन यहाँ आउनु पर्यो, यहाँ एउटा मान्छेलाई सरापी सरापी पक्लकै ढाल्नु पर्यो क्या दाजु। ल ल, म आइहालेँ आइहालेँ, ल ल ल।
सरस्वतीलाई त तेरा कन्सिरेका रत्वात्त ताने तेरा नलीखुटो ठुन्को पारेर तँ बजाएर चारपाटा मोडेर तेरा कपाल खरेर तँलाई सुँगुरको पाठो पेरुङ्गामा हालेर तँलाई चार डाँडा कटाएर तँ अलक्षिणीका नलीखुटो ठुन्को तेरा नलीखुटोको बाँसुरी बजाएर बना तेरा घोक्रो दिएर तेरा घोक्रोको मासु पकाएर खान्छु।